मैले आज एउटा सानो भिडियो बनाउँदैछु। यो चाहिँ जपको बारेमा। मैले एउटा किताब पनि पढेको थिएँ र मलाई यस्तो अनुभव पनि भयो। म वृन्दावन धाममा छु अहिले र म यहीँदेखि चाहिँ हजुरहरूलाई यो जपको बारेमा भन्दैछु कि यदि तपाईँहरूको जप यस्तो छ कि अनि यस्तो प्याटर्नमा तपाईँ चलिराख्नु भएको छ कि भनेर, कि यसलाई सौजन्य जप पनि भन्दो रहेछ र अङ्ग्रेजीमा भन्नुपर्दाखेरि कर्टिसी जप। यो चाहिँ महात्मा प्रभु प्रभुपादको शिष्य हुनुहुन्छ, उहाँले चाहिँ त्यसलाई टर्म दिनुभएको रहेछ कि जस्तो कि मलाई कि किताब पढ्दाखेरि चाहिँ मलाई एकदम एकदम मन पर्यो अनि मलाई पनि लाग्छ कि मेरो पनि त्यस्तै थियो पहिला। अनि मैले धेरै आफैले ट्राई गरेर सुधार्दैछु। अझै पनि म जप किताबहरू क्लासहरू सुनेर चाहिँ सुधार्ने क्रममा छु। त्यहीबाट म हजुरहरूलाई यो सेयर गर्न चाहँदैछु कि यदि हामीले यस्तै बनाएको छौँ भनेदेखि चाहिँ गयो है गयो, आखिरी अन्तिममा गएर जप नै रहेछ भन्ने मैले धाममा आएर पनि यहाँ बुझेँ धेरै भक्तहरूबाट सुनेर कि हामीले आफ्नो जप कस्तो बनाउँछौँ यसले नै भर पर्छ हामीहरू भगवान्सँगको प्रेम स्थापना गर्नको लागि। नत्र भएदेखि हामीहरू धेरै वर्षसम्म जप गरे पनि केही यसले असर ल्याउँदैन। जस्तो उदाहरणमा तपाईँले बन्दुकमा बारुदै बिना बन्दुक पड्काएको जस्तै हो, आखिरी केही पनि हुँदैन। यसलाई त्यो सौजन्य जप भन्छ। कस्तो भन्दाखेरि तपाईँले राउन्ड चाहिँ अब हुन्छ नि सङ्कल्प गर्नुभएको छ 16 माला जप्छु भनेर, तर तपाईँले त्यसलाई चाहिँ अब हुन्छ नि पकाउँदा पनि जपेको छ, हिँड्दा पनि यताउता गरेर त्यो 16 माला बल्ल बल्ल तपाईँले पिराउनुहुन्छ। कुरा गर्दाखेरि जपिराखेको छ, टिभी हेर्दा जपिराखेको छ, नेट चलाउँदै हेरिरहेको छ, मोबाइल चलाउँदै हेरिरहेको छ, जपिराखेको छ, अनि यसलाई 16 मालामा ट्याकटुक राखेर हो आज सिद्धियो भनेर चाहिँ। खास गरी श्रील प्रभुपादले के भन्नुभएको रहेछ भनेदेखि राम्रो जप छ भने तपाईँलाई यसको परिणाम चाहिँ झन् धेरै माला जप्न मन लाग्छ। तर तपाईँ यदि याद गर्नुहोस्, तपाईँलाई माला जपेपछिदेखि चाहिँ ठुलो एउटा पहाड एउटा राहत पाए जस्तै महसुस हुनुहुन्छ भने हो यसलाई तपाईँको जप चाहिँ सौजन्य जप भइरहेको छ। यानि कि तपाईँले माला जपेर चाहिँ एउटा भार उठाएर फ्याँकेको जस्तै। खास गरी हुनुपर्ने चाहिँ माला जपेर खुसी हुनुपर्ने हो। त्यहीबाट चाहिँ आज हामीहरू यसमा अलिकति चर्चा गर्छौँ। यदि तपाईँ यस्तैमा प्रोग्राम हुनुभएको छ र तपाईँ धेरै वर्षसम्म यस्तै तरिकाले चलिराख्नु भएको छ भनेदेखि होसियार, अब तपाईँ यहाँबाट चाहिँ टाढा आउनुपर्छ, यहाँबाट तपाईँले छुटकारा पाउनैपर्छ र आफ्नो जपलाई सुधार्नुपर्छ। अनि कसरी सुधार्ने हो त भनेपछि यो आफ्नो जुन जप छ, आफ्नो नियमित जप चाहिँ तपाईँले पूर्ण रूपले कृष्ण र तपाईँसँग मात्रै भनेर चाहिँ जप्नुपर्छ। र त्यस कारणले त्यतिखेर कोही डिस्टर्ब, कोही फोन कल, कोही केही पनि हुनुहुँदैन। यस्तो प्रकारले तपाईँ जप्नुपर्छ। म आउने टिप्सहरू पनि म भन्छु तपाईँलाई कि कसरी चाहिँ हामीले भगवान्को नाम जप्नुको लागि कस्तो कस्तो चेतनाहरू राख्नुपर्छ, यो सबै चिजहरू म फेरि आउने क्लासहरूमा पनि भन्छु। तर यो प्याटर्न चाहिँ तपाईँले चेन्ज गर्नुपर्छ, जुन चाहिँ सौजन्य जप भनेर मैले भनेको थिएँ। यसलाई कसरी गर्ने त भनेपछि मैले पनि मेरो आफ्नो पर्सनल आफ्नो एक्सपिरियन्स अनुभवमा के छ भनेदेखि मैले पनि यो ट्राई गरेको थिएँ कि म यसरी चाहिँ जप्दिनँ भनेर। अनि मैले चाहिँ जेनरली मैले जप्दाखेरि त्यो कहिलेकाहीँ धेरै फास्ट हुने, कहिलेकाहीँ धेरै स्लो हुने, कहिलेकाहीँ सुत्ने ओर्ने गर्दाखेरि मैले त्यो टाइमर स्टप वाचले चाहिँ मलाई धेरै हेल्प गर्यो। मैले काउन्टरभन्दा पनि मैले स्टप वाच चाहिँ युज गर्छु। यो काउन्टर हुन्छ हामीले माला सार्नुको लागि, तर मैले यो चाहिँ प्रायः जस्तो एक्स्ट्रा राउन्डको लागि मात्रै प्रयोग गर्छु भने मेरो आफ्नो नियमित जुन जप छ मैले 16 माला चाहिँ म एकदम राम्रोसँगले जपौँ भनेर मैले चाहिँ त्यो स्टप वाचबाट चलाउँछु, ताकि मेरो त्यो त्यतिखेरै 7 मिनट 7.5 मिनट जस्तो लाग्छ मलाई। हो त्यसमै म सीमित हुन्छु र म कोसिस गर्छु र म ध्यान गर्छु। हो यो कुरा हो। सो त्यही भएर हामीले कसरी चाहिँ हामीले बनाइराखेको छौँ नि, त्यो भोलि पर्सि त्यस्तै युज टु हुन्छ, त्यस्तै प्याटर्न बनिराखेको हुन्छ। तपाईँ जप्दै जप्दै अब हेर्दै यताउता हेर्दै ओर्दै जप्दै गरेर तपाईँ भगवान्सँगको तपाईँको सम्बन्ध नै गाल्सिँदैन। सो त्यही भएर यो बनाउनु प्याटर्न चेन्ज गर्नुहोस्। अहिलेदेखि नै तपाईँ तयार हुनुहोस्। भोलिबाट माला जप्दाखेरि तपाईँ राम्रोसँगले चाहिँ जप्नु कोसिस गर्नुहोस्। यसले तपाईँलाई स्वाद दिन्छ र भगवान्सँगको सम्बन्ध पनि गाँस्छ। सो म आउने फेरि अरू भिडियोहरूमा पनि यो टिप्सहरू भन्छु कसरी चाहिँ नाम राम्रोसँगले जप्न सकिन्छ। अहिले सुरुवातमा त कृष्ण तपाईँको हृदयमा हुनुहुन्छ र भगवान्ले भन्नुहुन्छ तेषां सतत युक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धि योगं तां येन माम् उपयान्ति ते। जसले मलाई चाहन्छ भगवान भन्नुहुन्छ म उसलाई बुद्धि दिन्छु।
जसले मलाई चाहँदैन, भगवान् भन्नुहुन्छ म उसलाई बुद्धि दिन्न भन्नुहुन्छ। सो त्यही भएर भगवान् भित्र हुनुहुन्छ र तपाईँले साँच्चै नै चाहनुभयो र आफ्नो जपलाई सुधार्न चाहनुहुन्छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे, प्रत्येक एउटा एउटा साउन्डलाई चाहिँ तपाईँ एउटा एउटा शब्दलाई तपाईँले कानले सुनाउनुपर्छ। यस्तो प्रकारले जप्नुपर्छ। मन यताउता जान्छ, फेरि लिएर आउनुपर्छ, फेरि त्यसरी नै चाहिँ गर्नुपर्छ र फाइट गर्दै गर्दै नाम जप्नुपर्छ। आजको लागि यति नै। म फेरि तपाईँलाई राम्रो टिप्स लिएर आउँछु। राम्रो जप गर्नुहोस्, अहिलेदेखि नै प्याटर्न राम्रो बनाउनुहोस्। हरे कृष्ण। श्रील प्रभुपाद की जय, वृन्दावन धाम की जय।